नमस्कार, हजुरहरूलाई पुस २ गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। राजविराजबाट रात्रिकालीन उडान परीक्षण, काठमाडौँ उडियो बुद्ध एयर। राजविराज विमानस्थलबाट रात्रिकालीन विमान सेवा सञ्चालनका लागि परीक्षण उडान गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सोमबार एक कार्यक्रमबीच परीक्षण उडानको उद्घाटन गरेका हुन्। राजविराजबाट काठमाडौँ रात्रिकालीन विमान सेवा सञ्चालनबाट पर्यटनको विकास हुनुका साथै अर्थतन्त्र पनि बलियो हुने मन्त्री पाण्डेको भनाइ छ। भविष्यमा राजविराजदेखि पोखरा विमान सञ्चालन गर्ने उद्देश्यका साथ काम भइरहेको पनि उनले बताए। होस्टल बसाउने मोडेलमा युएईमा घरेलु श्रमिक पठाउन गृहकार्य। सरकारले युएईमा घरेलु महिला श्रमिक पठाउन गृहकार्य थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले युएईमा छुट्टै होस्टलमा राखेर मात्रै काम लगाउने मोडलमा घरेलु श्रमिक पठाउन लागेको हो। श्रम शोषण भएको भन्दै संसदीय समितिले दिएको निर्देशनका कारण सरकारले करिब 9 वर्षदेखि घरेलु श्रमिकका रूपमा विदेश जान श्रम स्वीकृति बन्द गरेको छ। यसले श्रमिकहरू अवैध रूपमा अहिले पनि फर्जी कागजपत्र प्रयोग गरेर एयरपोर्टमा सेटिङ गरेर वा भारतको बाटो भएर घरेलु काम गर्न विदेश पुगिरहेका छन्। एकीकृत समाजवादीमा महासचिव भूषालको कार्ययोजना प्रस्ताव पारित। नेकपा एकीकृत समाजवादीको स्थायी समिति बैठकले महासचिव घनश्याम भूषालको कार्ययोजना प्रस्ताव पारित गरेको छ। गत 26 मङ्सिरदेखि जारी स्थायी समिति बैठकमा महासचिव भूषालले आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकको कार्ययोजना प्रस्ताव पेश गरेका थिए। भूषालको प्रस्तावमा सत्ता निर्माणको चलखेल अथवा मोर्चाबन्दी एकताको अलमलबाट अलग भएर पार्टी निर्माणका लागि आन्दोलनमा होमिनुपर्ने निष्कर्ष छ। 13,000 कानून व्यवसायी करको दायरामा आएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले 13,000 कानून व्यवसायी करको दायरामा आएको जानकारी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा नेपाल कानून व्यवसायी परिषद विधेयक 2081 माथि सैद्धान्तिक छलफलका क्रममा सचिव सापकोटाले 21,000 कानून व्यवसायीहरूमध्ये 3,000 कानून व्यवसायी करको दायरामा आइसकेको बताएका छन्। सांसद निजी काममा सक्रिय हुँदा कानून निर्माणमा ढिलाइ भयो, सभामुख घिमिरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन तथा कानून निर्माणको सवालमा संसदीय समिति र सांसदहरूले जागरुकताका काम गर्नुपर्ने बताएका छन्। सांसद निजी काममा सक्रिय हुँदा कानून निर्माणमा ढिलाइ भइरहेको भन्दै सभामुख घिमिरेले असन्तुष्टि पनि व्यक्त गरिरहेका छन्। संसदीय मामिला पत्रकार समाजले प्रकाशित गरेको संसदीय पत्रकारिता अवधारणा र अभ्यास पुस्तकको सोमबार काठमाडौँमा विमोचन गर्दै सभामुख घिमिरेले कानून निर्माणमा सांसदहरूले सहभागितालाई लिएर असन्तुष्टि जनाएका छन्। आफैले उत्पादन गरेको युनिफर्ममा नेकपाको केन्द्रीय समिति बैठक। नेक्र विक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकमा सबै सदस्यहरू युनिफर्म देखिएका छन्। कपिलवस्तुको शिवगढीमा जारी बैठकमा 145 जना केन्द्रीय सदस्य आफ्नै गार्मेन्टमा तयार भएको कालो कोट, पाइन्ट र कमिज लगाएर आगामी कार्यक्रम तय गर्न जुटेका हुन्। शिवगढीमा केन्द्रीय कार्यालयमा स्थापना भएको गार्मेन्टमा सिलाएका युनिफर्म उपलब्ध गराएको नेता सुदर्शन मङ्गोलले बताए। पुराना पार्टीको असफलतामा नयाँ पपुलिस्टहरू जन्मिन्छन्, घनश्याम भूषाल। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अर्थराजनीतिक संकटले विचार सिद्धान्त नमिसिएको विशुद्ध नयाँ पपुलिस्टहरू जन्माएको बताएका छन्। स्थायी कमिटी बैठकले सोमबार पारित गरेको राजनीतिक प्रतिवेदनमा उनले पुराना पार्टीले अँगालेको राजनीतिक असफलताको काँधमा टेकेर लोकप्रियतावादी आउने बताएका छन्। स्थायी कमिटीले नेताहरूको सुझावसहित प्रतिवेदन पारित गरेको छ। राँगा र भैँसीको मासु निर्यात गर्ने सम्बन्धी सम्झौतामा नेपाल र चीनबीच हस्ताक्षर। नेपाल र चीनबीच राँगा भैँसीको मासु निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल र चीनको दुई कम्पनीबीच उक्त सम्झौतामा हस्ताक्षर भएको हो। नेपालको हिमालय फुड इन्टरनेसनल र चीनको साङ्घाई फुड कम्पनी लिमिटेड बीच मासु निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। 2068 सालमा स्थापित हिमालयन फुड इन्टरनेसनलले विभिन्न मुलुकमा प्रशोधित मासु निर्यात गर्दै आइरहेको छ।
टीआरसीका पदाधिकारी सिफारिस गर्न समिति असफल, प्रक्रिया फेरि थाल्न आग्रह। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी सिफारिस गर्न गठित सिफारिस समितिले बिना निर्णय समय गुजारेको छ। म्याद सकिनुका अघि सर्च कमिटीले अर्को सर्च कमिटी बनाउन सिफारिस गरेको छ। 2 महिनाको समय दिएर सरकारले 2081 साल कार्तिक 2 गते सर्च कमिटी गठन गरेको थियो। नेपालमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म दलालहरूले बनाउँछन् अध्यक्ष यादव। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले नेपालमा दलाल पुँजीवाद संस्थागत भएको बताएका छन्। सिराहाको गोलबजारमा सोमबार आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै यादवले यस्तो बताएका हुन्। नेपालमा नयाँ किसिमको अर्थव्यवस्था देखिएको छ, त्यो हो दलाल पुँजीवाद। उनले भने, यो व्यवस्थामा दलाल बिचौलियाहरू दलाली गरेर बिना लगानी करोडौं अर्बौं कमाइरहेका छन्। मुलुकमा दलाल बिचौलिया र नोकरशाहहरू मन्त्रीदेखि प्रधानमन्त्रीसम्म नियुक्त गर्ने हैसियतमा पुगेको यादवले बताए। गंगालाल अस्पतालको सञ्चालक समिति सदस्यमा डाक्टर सापकोटा र बराल मनोनीत। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको सञ्चालक समिति सदस्यमा दुईजना सदस्य मनोनीत भएका छन्। मन्त्री परिषद बैठकले केन्द्रको सञ्चालक समिति सदस्यमा डाक्टर राजेन्द्र प्रसाद बराल र दीपक राज सापकोटालाई मनोनयन गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले कास्कीका डाक्टर बराल र भोजपुरका सापकोटालाई केन्द्र सञ्चालक समिति सदस्यमा मनोनीत गरिएको जानकारी दिए। मिनबहादुर गुरुङले दान गरेको जग्गामा कार्यालय बनाउन एमालेलाई बाटो खोलियो। सरकारको नेतृत्व गरिरहेका एमालेको पार्टी केन्द्रीय कार्यालय निर्माणका लागि भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङले दान गरेको जग्गा र त्यसमा निर्माण हुने भवन विरुद्धको रेट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले सोमबार एमालेलाई गुरुङको जग्गा र भवन दान विरुद्धको रेट खारेज गरेको हो। सगरमाथामा हेलिकप्टर निषेध, उड्डयन प्राधिकरण र राष्ट्रिय निकुञ्ज आम्ने सामने। सगरमाथा राष्ट्रिय निकुञ्जले जनवरीदेखि लागू हुने गरी निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडान रोक्ने निर्णय गरेपछि दुई सरकारी निकाय र हेलिकप्टर सेवा प्रदायक आम्ने सामने भएका छन्। निकुञ्ज कार्यालयले 26 मङ्सिरमा सबै 11 हेलिकप्टर सेवा प्रदायक कम्पनीलाई पत्राचार गरी 1 जनवरी 2025 अर्थात् 17 पुस 2081 देखि लागू हुने गरी सगरमाथा निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाएको जानकारी दियो। सम्पत्ति शुद्धिकरणमा लामिछानेबाट 27 करोड 89 लाख बिगो असुल गर्नुपर्ने प्रहरीको राय। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाख भन्दा बढी बिगो असुल गर्नुपर्ने राय दिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा बुझाएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा उक्त रकम असुल गर्नुपर्ने राय दिएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट कान्तिपुरलाई प्राप्त कागजात अनुसार प्रहरीले लामिछानेबाट सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44,705 रुपैयाँ बिगो असुल गर्नुपर्ने राय दिएको छ।